एउटा ट्रक अगाडि गइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ एकदमै यो हिउँदमा, विन्टर सिजनमा यहाँ हिउँै हिउँ हुन्छ। र अगाडि यहाँ हामी अगाडि हाम्रो यात्रालाई अगाडि बढाइरहेको छौँ। यो प्रकृतिको यात्रा त्यसरी हामीलाई एकदम एडभेन्चर रमाइलो खालको महसुस भएको छ। खोलामा यसरी हामी कालीगण्डकीमा हाम्रो
वाइड भयो। तपाईँ यहाँबाट गाडी फेर्न पर्थ्यो क्या त।
ए सधैँ खाल्टो चाहिँ भित्र छिर् त हावा नि छिर्नु लाग्दैन होला कि।
अरू गाडीहरू यताबाट देब्रेतिर लाग्छन् भने हामी चाहिँ अब कालीगण्डकी करिडोर।
कालीगण्डकी करिडोर यसरी देब्रेतिर लाग्छन्, यो चैले हुँदै अप्पर मुस्ताङ जान्छन् अरू गाडीहरू, यो बाटो देख्न सक्नुहुन्छ। अब हामी पनि यसरी यो कालीगण्डकी क्यानल हुँदै जाँदैछौँ। हामी चैले गाउँ यसरी जानु, अरू गाडीहरू यसरी जान्छ, तर हाम्रो यो गाडी यसरी अब यो कालीगण्डकीको यो जुन बगरै बगर बनेको छ बाटो, त्यो बाटो मार्फत हामी अगाडि बढ्दैछौँ। यसरी तार छ, यसरी अब हामी यहाँ
फोटो खिच्नु न, फोटो तपाईँ।
क्यानलभित्र छिर्दैछौँ। यसरी हामी हाम्रो दायाँ बायाँ, यसरी हाम्रो दायाँ बायाँमा ठुल्ठुला माउन्टेनहरू, यसरी हाम्रो दायाँ बायाँ ठुल्ठुला माउन्टेनहरू छन्। त्यही माउन्टेनको बिचबाट सर यो मेरो दायाँ बायाँ देख्न सक्नुहुन्छ ठुल्ठुला माउन्टेनहरू छन्। हामी त्यही माउन्टेनहरूको बिचमा बगिरहेको मेरो दायाँ बायाँ ठुल्ठुला माउन्टेनहरू छन्। त्यो माउन्टेनको बिचबाट बगिरहेको त्यो कालीगण्डकी नदी छ। त्यही नदीको बगिरहेको जुन बगर छ, त्यही बगरबाटै हामी अहिले मुस्ताङका यात्रालाई अगाडि बढाइरहेका छौँ। नजिकै छ यस्तो एउटा गुफामा छिरे जस्तो पनि महसुस भएको छ। हामी कालीगण्डकी सँगसँगै अगाडि बढिरहेका छौँ। कालीगण्डकी उता तलतिर बगिरहेको छ, तर हामी कालीगण्डकीको भित्रै खोलाको छेउमै छौँ। एक हिसाबले हेर्नु अचम्मको गुफा जस्तो यस्तो क्यानल, यो एकदमै एडभेन्चर क्यानल हो।
ओ ओ
यसलाई गण्डकी प्रदेश सरकारले
बिकाउन मात्र सक्यो भने
यसलाई अन्तर्राष्ट्रिय बजारमा प्रचार प्रसार गर्न मात्र सक्यो भने पनि धेरै महत्त्व पाउँछ। हेर्न सक्नुहुन्छ हामीले यसरी ट्रक छिर्ने यो कालीगण्डकी छिर्दा चाहिँ यसको छेउछाउमा हुन्थ्यो। यसरी हामी अगाडि बढिरहेका छौँ। यो हेर्न सक्नुहुन्छ यसरी यहाँ यसरी यात्रा यसरी अगाडि बढेको छ।
हामी
गुफाबाट अगाडि बढिरहेका छौँ हामी। कालीगण्डकी हो यो, कालीगण्डकीको पुरै छेउछाउ भएर अगाडि बढिरहेका छौँ। हाम्रो माथि ठ्याक्कै हेर्ने आकाश देखिन्छ, तर धेरै एडभेन्चर छ यो। हेर्दाखेरि एकदमै कस्तो डर लाग्दो, माथिबाट खस्छ कि जस्तो पनि, आफै माथि खस्छ कि जस्तो पनि लाग्ने खालको त्यस्तो तरिकाले हामी अगाडि बढिरहेका छौँ। कति पनि यो यात्रा यहाँहरूले पनि गर्न पाउनुभयो भने यहाँलाई जानकारीको लागि जानकारी यो गर्मी अति नै अत्यधिक बढ्दै गए पनि माथिबाट हिउँ पग्लिएर कालीगण्डकी बढ्ने भएको कारणले गर्दा अब यो जेठको अन्तिम तिरबाट यहाँबाट यो कालीगण्डकीबाट यसरी गाडी हिँड्न बन्द हुन्छ।
फोटो खिच्नु न, फोटो यो
र यहाँहरूलाई पनि गर्न सक्नुहुन्छ।
मैले खिचेछु, खिच्नु ल खसिएला मासु है
माथिबाट बाटो
होइन, उता त देखिन्न क्या, उता गइसक्यो त्यो बाटो त, कटेर गइसक्यो, उता डाँडातिर गइसक्यो त्यो बाटो। त्यो अघिको ढिक देखिन्छ एउटा। के अप्पर मुस्ताङवासीको लागि सामान लिएर यसरी जान्छन्, अति नै जोखिमपूर्ण यात्रा। ट्र्याक हेर्छ कि यिनीहरूले,